आज हामी स्याङ्जाका कुशल कार्कीसँग कतारमा कुशल कार्कीलाई मृत्युदण्डको सजाय सुनाइएको छ। महोत्तरीका मोहम्मद इर्शाद अन्सारीको हत्यामा संलग्न रहेकोमा दोषी ठहर गर्दै पुनरावेदन अदालतले कुशल कार्कीलाई दोषी ठहर्याएर मृत्युदण्डको सजाय सुनाइएको छ। आज स्याङ्जाका कुशल कार्की जसलाई मृत्युदण्ड सुनाइएको छ, उहाँसँग पछिल्लो स्थितिको बारेमा जानकारी लिन हामी कुराकानी गरिरहेका छौँ। कुशलजी, आराम हुनुहुन्छ तपाईँ?
हजुर हजुर, आराम आराम।
के छ अहिलेको स्थिति, नयाँ स्थिति? यहाँलाई एउटा हत्याको आरोपमा मृत्युदण्डको सजाय सुनाइएको छ होइन, यो घटना कसरी घट्यो?
हजुर हजुर, त्यो घटना हेर्नुहोस्, तपाईँको एउटा सानो एक्सिडेन्ट थियो। तपाईँको कम्पनीमा कामको सिलसिलामा जाँदाखेरि एउटा सानो एक्सिडेन्ट भएको थियो। त्यो एक्सिडेन्ट मृत्युमा परिणत भयो। हेर्नुहोस् है, जस्तो अब तपाईँको उहाँसँग उहाँ एक म्यानेजर हुनुहुन्थ्यो, मभन्दा सिनियर पोस्टमा हुनुहुन्थ्यो।
जस्तो?
अनि तपाईँको उहाँसँग सेलरी आएको थियो। सेलरी आउँदाखेरि उहाँले मेरो सेलरी रोकिदिनु भयो। अनि सेलरी रोकिदिएपछि तपाईँको 2 महिनाको सेलरी उहाँले नदिएको, म भर्खर नयाँ आएको मान्छे, तपाईँको 2 महिनाको सेलरी उहाँले रोकिदिनु भयो। सेलरी रोकिदिएपछि म उहाँ समक्ष गएर कुरा गरेँ। कुरा गरेपछि उहाँले भन्नुभयो अहिले जाऊ, भोलि बिहान आऊ भनेर मलाई पठाउनु भयो। त्यसपछि म भोलि बिहान फेरि म ड्युटीमा जानुपर्ने मान्छे, ड्युटीमा भोलि बिहान गएँ। फेरि टाइम तपाईँको उही रातिको हुन्थ्यो। राति आएर म सेलरी लिन जाँदाखेरि उहाँसँग सानो डिस्कस भयो। उहाँले मेरो सेलरी दिनु भएन हेर्नुहोस् होइन। सेलरी नदिएपछि तपाईँको उहाँसँग अब मैले रिक्वेस्ट गरेँ, हेर्नुहोस् अब तपाईँ पनि नेपाली, म पनि नेपाली, परदेश जस्तो ठाउँमा यसरी दिनरात पसिना बगाएको, अब तपाईँको मेरो पनि फ्यामिली छ हेर्नुहोस्, घरमा खानुको लागि त्यति राम्रो स्थिति छैन। अब फ्यामिली पाल्नु पर्ने, बुबा आमा बुढा बाबुआमाहरू हुनुहुन्छ, उहाँहरूको लागि हेरचाह गर्नुपर्ने। तपाईँले यसरी सेलरी दिनु भएन भने म नयाँ आएको, म ऋण खोजेर आएको व्यक्ति, यस्तो नगरिदिनुहोस्, ठिक छ, एकचोटिलाई मसँग केही गल्ती भयो भने माफ गरिदिनुहोस् भनेर त्यसरी उहाँसँग रिक्वेस्ट गर्दाखेरि उहाँले थोरै आफ्नो पोजिसनको, आफ्नो जुन पोजिसनमा हुनुहुन्थ्यो त्यो रबाब म माथि झार्नुभयो। उहाँले मलाई अनेकौँ गाली गर्नुभयो। त्यसपछि पनि मैले उहाँसँग फेरि पनि रिक्वेस्ट गरेँ, होइन ठिक छ दाजु, के भयो र तपाईँ पनि नेपाली, म पनि नेपाली, एकचोटि मलाई माफ गरिदिनुहोस्, ठिक छ, यो सेलरी नदिनुहोस्, मलाई काम दिनुहोस्। र काम पनि उहाँले रोकिदिनु भयो र काम मैले रिक्वेस्ट गरेँ, ठिक छ सेलरी नदिनुहोस्, मलाई काम दिनुहोस्, म काम गर्न चाहन्छु, त्यसपछि आउँदो सेलरी मलाई दिनु होला, मलाई केही छैन भनेर उहाँले भन्दाखेरि होइन म पनि दिँदिनँ, त जहाँ जाने हो जहाँ के गर्ने गर, हामी कम्पनीमा त ठाउँ पनि दिँदैनौँ, यस्तो टाइपको कुरा गर्नुभयो। त्यसपछि फेरि म अफिस गएँ। अफिस गएपछि अफिसमा तपाईँको अफिसमा गएर म रिक्वेस्ट गरेँ। अफिसमा रिक्वेस्ट जाँदा पनि म एउटा नर्मल हेल्पर मान्छे, उहाँ अब म्यानेजर जस्तो पोस्ट, अब उहाँले पहिले अफिसमा कल गरेर खबर सुनाइदिनु भएछ, तर उहाँले खबर चाहिँ अफिसमा रङ दिनुभएछ। जुन स्टेट कुरा थियो त्यो नभनिकन अर्को कुरा सुनाइदिनु भएछ। अफिसमा अफिसले पनि मलाई पैसा दिए, भिसाको पैसा दिए, भिसाको पैसा अनि दिए 1200 रियाल। अनि त्यसपछि त आफू टिकट काट जा भनेर मलाई उहाँले भन्नुभयो। मैले त्यसो भनेपछि अफिसको जनरल म्यानेजरलाई मैले के भने ठिक छ, होइन मलाई तपाईँको अब भिसाको पैसा त मैले अलरेडी नेपालमा एजेन्टलाई दिएर आएको छु, टिकटको कुरा आयो, टिकटको कुरा अब कम्पनीले दिनुपर्छ, तपाईँको मलाई सेलरी दिनु भएको छैन, ठिक छ मेरो सेलरी दिनुहोस्, म टिकट काटेर मुलुक जान्छु भन्दा होइन उहाँले मलाई दिनु भएन। त्यसपछि अफिसबाट मलाई गलत काटेर निकालिदिनु भयो। निकालिदिएपछि अनि म कहाँ जानु, मेरो अब कम्पनीमा पनि बस्न नदिने स्थिति आयो। त्यसपछि अनि फेरि म आएँ कम्पनीमा। कम्पनीमा आएर फेरि म उहाँलाई रिक्वेस्ट गरेँ। रिक्वेस्ट गरेपछि उहाँले मलाई अनेकौँ मेरो माको गाली दिनुभयो। त्यसपछि सानो तिनो डिस्कस भयो। डिस्कस भएपछि फेरि भोलिपल्ट म ड्युटी जान लागेको थिएँ। ड्युटी जान लाउँदा उहाँले म वर्दी लाएर हिँडेको मान्छेलाई फेरि रिटर्न गरिदिनु, म बसमा चढेको मान्छेलाई फेरि वापिस गरिदिनु भयो। वापिस गरिदिएपछि अनि त्यसपछि त्यसैमा सानो डिस्कस भयो। डिस्कस हुँदा अब त्यहाँ झगडा बाइचान्स हाताहाल भयो। हाताहाल हुँदा अचानक कताबाट अब कस्तो एक्सिडेन्ट या हुनु थियो या के थियो, अब अचानक उहाँसँग त्यो डिस्कस हुँदा हाताहाल भयो। हाताहाल हुँदाखेरि त्यहाँ हानाहान हुँदाखेरि तपाईँको त्यहाँ अब अनेकौँ चिज प्रहार भयो। प्रहार हुँदाखेरि अनि त्यसपछि उहाँ अचानक पनि मृत्यु भएको हो उहाँको। त्यो मैले जानेर हेर्नुहोस् बुझेर मैले त्यो गरेको होइन, एउटा दुर्घटना हो त्यो, एउटा नराम्रो एक्सिडेन्ट हो। मलाई धेरै पछुतो छ कि त्यो एक्सिडेन्ट मेरो जिन्दगीको हेर्नुहोस्, मेरो जिन्दगी मेरो भविष्य नै पुरै अहिले अन्धकार जस्तो भइराखेको छ, जिन्दगी नै भविष्य नै बर्बाद भइराखेको छ। हेर्नुहोस् म ठिक छ एक्सिडेन्ट हो, त्यसलाई पनि मैले यहाँ कोर्टमा पनि मैले स्वीकारेको छु, होइन मैले होइन भनेर मैले भनेको छैन, मैले स्वीकारेको छु, मैले मेरो गल्तीको महसुस गरेको छु। मैले उहाँको फ्यामिली सामु उहाँको भाइ कोर्टमा आउँदा पनि ठिक छ, मैले त्यो एउटा मेरो एक्सिडेन्ट हो, गल्ती हो भनेर मैले कोर्टमा पुरानो बेलामा सर्वोच्चमा जताततै मैले एक्सेप्ट गरेको छु त्यसलाई। हेर्नुहोस्, ठिक छ, एक्सिडेन्ट हो, मैले जानेर गरेको होइन, ठिक छ, अब त्यो एउटा एक्सिडेन्ट हो, यसलाई म गल्ती भनेर स्वीकार्छु। ठिक छ, मलाई उहाँको पीडित पक्षको मान्छेले मेरो एउटा यो ठिक छ एउटा एक्सिडेन्टमा बित्नुभयो, मलाई चाहिँ अब मैले त्यसपछि चाहिँ मैले गल्तीको महसुस गरिसकेँ। मैले उहाँहरूको फ्यामिलीसम्म, उहाँको भाइ यहाँ हुनुहुन्छ, उहाँको भाइसम्म पनि म क्षमा मागिसकेको छु र उहाँको फ्यामिली हरेक फ्यामिली सदस्यहरूसँग म विनम्र अनुमतिको साथ म माफी माग्न चाहन्छु। ठिक छ, गल्ती मबाट भयो, मलाई किनभने एउटा गल्तीको सजाय एकचोटि मान्छे हो, मान्छेलाई एकचोटि चान्स दिनुपर्छ, एकचोटिको लागि भए पनि मेरो जिन्दगीसँग खेलवाड नगरिदिनु होला, मलाई एकचोटिलाई चान्स दिनु होला। मलाई हेर्नुहोस्, अहिलेसम्म दुईटा कोर्टले तपाईँको पुराना बजार अनि सर्वोच्च दुईटैले मलाई फाँसीको सजाय दिएको छ। अहिलेसम्म दुईचोटि फाँसीको सजाय आइसक्यो र मैले उहाँको फ्यामिली समक्ष तपाईँको सम्पर्क गर्ने कोसिस धेरै गरेको छु। उहाँको फ्यामिलीसँग सम्पर्क, उहाँको फ्यामिलीहरू झन् आवेशमा आएर एट्याक गर्न खोज्ने, त्यो नगरिदिनु होला प्लिज। किनभने मैले एक्सेप्ट गरिसकेँ कि मबाट एक्सिडेन्ट भएको, मैले गल्ती गरेँ, ठिक छ, तपाईँहरू के भन्नुहुन्छ, के चाहनुहुन्छ, तपाईँको फ्यामिली समक्ष म के गर्नुपर्छ, म त्यसको लागि तयार छु। म सबै तपाईँको फ्यामिली सदस्यसँग माफी माग्न चाहन्छु। सबै फ्यामिली, सबै जे जति हुनुहुन्छ उहाँहरूले उहाँको फ्यामिली समक्ष विनम्र अनुरोध गरेर हुन्छ, कसैलाई तपाईँको उसको मृत्यु भयो, उसको मृत्यु भएर उहाँ फेरि अर्को मान्छेको पनि तपाईँ मृत्यु किनभने उहाँलाई जसरी भए पनि मलाई बचाइदिनुहोस् भन्न म सबै नेपाली दाजुभाइ मेन उहाँको फ्यामिलीसँग विनम्र अनुरोध गर्न चाहन्छु।
अब सामान्यतया यस्तो मृत्युदण्डको केसमा कतारको नियम अनुसार ब्लड मनी परिवारले स्वीकारेको खण्डमा मृत्युदण्ड कार्यान्वयन हुँदैन। जस्तो अब तपाईँलाई मृत्युदण्डको सजाय त सुनाइसकिएको छ, तपाईँले आवेशमा अथवा त्यो एउटा कोइन्सिडेन्ट एक्सिडेन्टमा तपाईँ सामेल हुनुभयो, जो मृतक हो उहाँ पनि सामेल हुनुभयो।
हजुर,
अब नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी लगायत त्यो जो पीडित परिवार हो त्यो परिवारलाई तपाईँ कसरी क्षमा याचना गर्नुहुन्छ, कसरी भन्नुहुन्छ?
म उहाँको फ्यामिली समक्ष के भन्छु भने, हेर्नुहोस्, उहाँको फ्यामिलीलाई म के भन्छु भने, मबाट गल्ती भयो, मलाई ठिक छ क्षमा दिनु होला, माफ गरिदिनु होला, मबाट गल्ती भएन भन्दिनँ, मबाट गल्ती भएको हो, उहाँको मृत्यु हुनु नै मेरो गल्ती हो, उहाँलाई टच गर्नु नै मेरो गल्ती हो भन्न म चाहन्छु। उहाँको फ्यामिलीले के भन्नुहुन्छ, के चाहनुहुन्छ, उहाँको फ्यामिली समक्ष उहाँको फ्यामिलीले मलाई जसरी हुन्छ एकचोटिलाई माफ गरिदिनु होला भन्न म उहाँको फ्यामिली समक्ष चाहन्छु। र मेरो जिन्दगीलाई ठिक छ, उहाँ त अब एउटा एक्सिडेन्टमा गुजर्नु भयो भने मेरो यो जिन्दगीलाई तपाईँहरू त्यो एउटा सानो क्षण सम्झेर माफ गरिदिनुहुन्छ या कुनै तपाईँहरू समक्ष मैले के गर्दा कसो गर्दा तपाईँ मलाई माफ गर्न सक्नुहुन्छ, मलाई त्यो एउटा कुनै पनि तरिकाले मलाई एकचोटिलाई माफ गरिदिनु होला भन्न चाहन्छु। अरू त म खासै केही भन्न चाहदिनँ। उहाँको फ्यामिलीसँग विनम्र अनुरोध गरेर कसरी हुन्छ मलाई यहाँ माफ गरिदिनु होला एकचोटि भन्न चाहन्छु। मेरो गल्ती भयो उहाँको।
अनि कुशलजी, नेपालका राजनीतिक दलका नेता, सरकार प्रमुखहरू जो हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
तपाईँ पीडक र पीडित दुवै नेपाली भएको नाताले देशका प्रमुखहरूलाई तपाईँको ज्यान बचाउनका लागि के भन्न चाहनुहुन्छ?
म तपाईँको हाम्रो देशको प्रमुख अब सबै सरहरूलाई के भन्न चाहन्छु भने, उहाँ मर्ने पनि नेपाली, म पनि नेपाली भएको नाताले सरकारले पहल गर्यो र नेपाल सरकारले पहल गरेको खण्डमा त्यो मर्ने मान्छे पनि नेपाली, म पनि नेपाली भएको नाताले दुवै नेपाली हुनुको कारण अगर हाम्रो नेपालको माथिल्लो स्तरको मान्छेहरूले यदि राम्रोसँग हेरविचार गरेर त्यो केसलाई हेरविचार गरेर उहाँको फ्यामिली सामुन्ने गएर केही रिक्वेस्ट गरेर कसरी दुईटा शब्द राम्रो तरिकाले कुरा राखिदिएर मेरो लागि उहाँहरूले केही पहल गरिदिनु भयो भने यो कुरा बन्छ। मर्ने पनि नेपाली र म पनि नेपाली भएको कारणले धेरै गाह्रो कुरा होइन। यदि नेपालको माथिल्लो स्तरको मान्छेहरूले पहल गर्नुभयो भने यो काम छिटै बन्छ, मलाई जहाँसम्म लाग्छ धेरै छिटो बन्छ।
अनि अब बाँकी जीवनमा तपाईँबाट यस्ता खाले गल्ती हुन्छन् कि हुँदैनन्?
अब तपाईँको बाँकी जीवनमा तपाईँको यस्तो गल्ती भनेर तपाईँ मबाट यस्तो एक्सिडेन्ट हुन्छ होला भनेर म त्यो कल्पना पनि नगर्नु होला जस्तो लाग्छ मलाई।
भनेको बाँकी जीवन तपाईँ एकदमै सामान्य नागरिक सरह पुनर्जीवन पाए सोसर पाउनुहुन्छ। बाँकी जीवनमा तपाईँले यदि क्षमा याचना भयो भने तपाईँ नेपाली जनतासँग ऋणी हुनुहुनेछ, जो पीडित हो उसको परिवारसँग ऋणित हुनुहुनेछ र बाँकी दिनमा बाँकी लाइफमा तपाईँले कुनै पनि किसिमका यस्ता घटनाहरू दोहोऱ्याउन तपाईँमा त्यो साहस आउने छैन।
हजुर हजुर
तपाईँ एकदम सामान्य नागरिक भएर नेपाली जनता र पीडित परिवारको ऋणी भएर बाँच्नुहुन्छ तपाईँ।
हजुर हजुर, एकदम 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 सर्वसाधारण जनता, सर्वसाधारण मान्छे भएर तपाईँको एकदम अब आइन्दाको बाटोमा तपाईँको त्यो क्षणलाई म सम्झिन पनि चाहदिनँ र त्यो क्षणको लाइफमा आउँदा पनि नआओस् र म एकदम सर्वसाधारण जनता भएर बाँच्न चाहन्छु। हेर्नुहोस्, अबको लाइफमा यदि मलाई उहाँको फ्यामिलीले माफ गरिदिनु भयो र भयो, उहाँको फ्यामिली यदि एउटा लाइफ दिनुभयो मेरो अब आइन्दा म उहाँ त्यस्तो दुर्घटनाबाट धेरै धेरै टाढा र म एकदम सर्वसाधारण चाहन्छु।
कुशलजी, तपाईँको पुरा परिचय सहित अनि जो पीडित परिवार हो जसको मृत्यु भएको उसको पुरा परिचय दिनुहोस् त।
हजुर, मेरो नाम कुशल कार्की हो।
हजुर
हजुर, गाविस पौडी गौडे, वडा नम्बर 1, गाउँ नयाँ बजार।
हजुर हजुर
मर्ने व्यक्तिको नाम तपाईँको इसाद अन्सारी हो। इसाद अन्सारी, 13 महोत्तरी, जिल्ला महोत्तरी।
हुन्छ कुशलजी, यो तपाईँको आवाजलाई हामी जस्ताको तस्तै तपाईँले नगर्नु गल्ती गरिसक्नु भएको छ। नेपाली जनता समक्ष यो आवाजलाई हामी राख्छौँ र पीडित परिवारसम्म यो आवाजलाई पुर्याएर तपाईँको यो रेकर्डेड आवाजलाई सुनाएर तपाईँको जीवन रक्षाका लागि आफ्नो ठाउँबाट नेपाली भएको नाताले हामी सबैजना लागि पर्छौँ।
हजुर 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 हजुर
विश्वस्त रहनुहोस् र बाँकी समयमा त्यहाँ तपाईँलाई जस्तो मृत्युदण्डको सजाय सुनाइसकिएको छ, कहिले मृत्युदण्ड कार्यान्वयन हुने हो त्यो बारेमा जानकारी अहिलेसम्म के छ, भएको छ कि छैन नि?
हजुर हजुर हजुर। तपाईँ अहिलेसम्म कार्यान्वयन भन्नाले तपाईँको अदालतले तोकेको छ, तर यहाँ चाहिँ त्यस्तो भित्र चाहिँ अहिलेसम्म खासै त्यस्तो केही खबर छैन। बाहिर तपाईँको अदालतले दुईचोटिसम्म त्यो तपाईँको फाँसीको सजाय सुनाइदिइसकेको छ, तर भित्र चाहिँ तपाईँको फेरि अहिलेसम्म खासै त्यस्तो केही भएको छैन। अब त्यसको लागि बाहिरसँग केही त्यस्तो कोही छैन, कसैलाई पठाउँ भन्ने मसँग त्यस्तो केही बाहिर कोही हुनु अहिलेको स्थितिमा।
कुशलजी, फाँसीको लागि कति दिनपछि लाने, कहिले लाने, के लाने, कोर्टमा कहिले लाने भन्ने केही यकिन चाहिँ भएको छैन होइन?
हजुर हजुर, त्यो चाहिँ मलाई केही पनि थाहा छैन। हेर्नुहोस्, एकदम म भित्र केही थाहा छैन। हेर्नुहोस्, बाहिर भन्ने कुरो के के हो भन्ने कुरो केही थाहा छैन। हेर्नुहोस्,
हस् हस्, धन्यवाद कुशलजी, धन्यवाद यहाँलाई।
हुन्छ, हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो नेपाली सामुन्ने पुर्याइदिनुहोस्। नेपाली जनतासँग या विशेष नेपाली जनतासँग पनि माफी माग्न चाहन्छु र मलाई धेरै धेरै सहयोग गर्नुहुन्छ भन्ने अवश्य राखेको छु र तपाईँलाई धन्यवाद। हवस् त सर।